मुख्य दुई ठूला दल नेकपा एमाले र माओवादी केन्द्रले एमाले संसदीय दलका नेता शंकर पोखरेललाई मुख्यमन्त्री बनाउन बहुमतसहितको दावी पत्र पेश गरेका छन्। प्रदेश प्रमुख उमाकान्त झालाई दावी प्रस्ताव पेश गरेपछि मुख्यमन्त्री नियुक्तिको बाटो खुलेको हो।
ऐतिहासिक संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरण अन्तर्गत हामी ५ नम्बर प्रदेशको प्रदेश सरकार गठन गर्ने विधिवत निष्कर्षमा पुग्यौँ र भर्खरै मात्रै हामीले दुई दलका तर्फबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्रका तर्फबाट संयुक्त सरकार गठनका लागि माननीय प्रदेश प्रमुख समक्ष पत्र दिएका छौँ।
संविधानको धारा १६८ को उपधारा २ अनुसार प्रदेश प्रमुखले निर्वाचन आयोगबाट मतपरिणाम जारी भएको ३० दिनभित्र मुख्यमन्त्री चयन गर्नुपर्ने व्यवस्था छ। कानुनलाई पछ्याउँदै प्रदेश प्रमुख उमाकान्त झाले पोखरेललाई नियुक्ति प्रदान गर्नेछन्।
संविधानको धारा १६८(२) अनुसारको कुराहरू सुन्नुभयो। अब यसमा हामी संवैधानिक व्यवस्था अनुसार र संविधानले तोकेको समय सीमाभित्रै नियुक्ति गर्ने प्रक्रिया हामी अगाडि बढाउँछौँ।
वाम गठबन्धनले मुख्यमन्त्रीको शपथ ग्रहण फागुन ३ गते गर्ने तयारी गरेका छन्। मुख्यमन्त्रीको शपथसँगै सानो आकारका मन्त्रीमण्डल बन्ने बताइएको छ। ३ सदस्यीय मन्त्रीमण्डलमा एमाले र माओवादी केन्द्र सहभागी हुनेछन्। केन्द्र र ७ प्रादेशिक सरकार बनेपछि पार्टी एकता हुने नेताहरूको भनाइ छ।
५ नम्बर प्रदेशमा मुख्यमन्त्रीको उम्मेदवारलाई नै हामी समर्थन गरेर प्रस्तुत गरिसक्यौँ। अनि हिजो ३ नम्बर र चाहिँ ७ नम्बर प्रदेशमा सभामुख नै चयन भइसक्यो। त्यसैले यो तर्क चाहिँ सान्दर्भिक छैन र हामी सबै प्रदेशहरूमा यसै हप्ता हामी सरकारहरू गठन गरिसक्छौँ।
माओवादीकै समर्थनमा मुख्यमन्त्री नियुक्तिको प्रक्रिया अघि बढेपछि प्रदेश नम्बर ५ मा सभामुख छनौटको प्रक्रिया शुरु भएको छ। सभामुखमा माओवादीका सांसद सुदर्शन बलाल चयन हुने भनिए पनि माओवादीले अझै निर्णय गरिसकेको छैन। फागुन २ गते बस्ने संसदको बैठकले सभामुख चयन गर्नेछ। विकास पराजुली, रूपन्देही।